नमस्ते साथीहरू, मैले चाहिँ यो दुबो टिपिराखेको छु। मेरो कौसीमा चाहिँ यो दुबो लगाएको छु है। हजुरहरू सोच्नुभयो होला हजुरहरूले यो दुबो किन टिपिराखेको छ। गणेशजीको एकदम बेस्ट, गणेशजीलाई हैन पूजा गरिन्छ हामी दुबोले हैन, एकदम शीतलता हुन्छ। गणेशजीलाई पूजा गर्दा दुबो नभई हुँदैन भन्ने हाम्रो ग्रन्थीहरूमा पनि लेखिएको छ है। तर मैले यो किन दुबो टिपिरहेको छु थाहा छ हजुरहरूलाई? तर यो मैले पूजा गर्नुको लागि होइन है, पूजा पनि गर्छु, बिहान गरिसकेँ। तर यो दुबो चाहिँ मैले किन टिपिराखेको छु भन्दाखेरि यो दुबो टिपेर हामीले यस्तो सानो सानो हेर्नुहोस् त, यस्तो कलिलो कलिलो मुनाहरू टिप्ने, यसलाई टिपेर यो दुबोलाई चाहिँ राम्रोसँग धुने, धोएर अनि हाम्रो ग्राइन्डिङ भए ग्राइन्डिङमा पिस्ने, नभए हाम्रो सिलौटा खलहरू जे युज गर्नुहुन्छ हजुरहरूले त्यसमा पिसेर यसको चाहिँ जुस बनाउने। जुस बनाउनुहोस् र यसको 10 एमएलदेखि माथि हजुरले मिनिमम 10 एमएल, बढीमा हजुरले आधा ग्लास पनि खान सक्नुहुन्छ है। बिहान खाली पेटमा हजुरले चाहिँ यो दुबोको जुस खानुभयो भने चाहिँ हजुरको ब्लड एकदमै सर्कुलन हुन्छ, ब्लड जामहरू भएको, नसाहरू जाम भएको खुल्छ है। एकदमै हजुरले चाहिँ यो दुबोको जुस खानुहोला। मैले यसरी कौसीमा सानो स्पेस भए पनि यसरी रोपेको छु है दुबोलाई। एकदम हजुरहरू पनि मैले टिपेको छु, यति टिपेर मैले यसको जुस बनाएर खाने हो। हामीलाई यो ब्लड एकदम सर्कुलन गर्न मद्दत गर्छ दुबोले। हजुरहरू पनि खानुहोला बिहान खाली पेटमा दुबोलाई लिएर यसरी यो दुबोलाई चाहिँ एकदम राम्रोसँग धुनुहोला। धोएर चाहिँ ग्राइन्डिङ गरेर जुस बनाएर यसको पिउन सक्नुहुन्छ। हजुरहरूलाई पनि एकदमै फाइदा दिन्छ यसले। युरिक एसिड भएर सबै खुट्टाहरू सुन्निने, हजुरहरूको एकदमै खुट्टामा डल्लो डल्लो आइरहेछ, नसाहरू जाम भएको पनि खुलाउँछ है। दुबोले चाहिँ एकदम फाइदा गर्छ हजुरहरू। यो दुबोको रस चाहिँ हजुरले नियमित 15देखि 20 दिनसम्म खानुभयो भने हजुरको ब्लडलाई एकदमै सर्कुलन गर्छ, जामेको ब्लडहरू नसाहरू खुल्छ, एकदमै राम्रो हुन्छ। मैले त कौसीमा यस्तै गरेर जडीबुटीहरू लगाउँछु। यहाँ बोजो छ है, बोजोले एकदम स्वर खुलाउँछ, हामीलाई घाँटीहरू दुखेको ठिक गराउँछ। यहाँनिर पत्थर चट्टा छ, पत्थर चट्टाले कसैलाई पत्थरी भयो भने यो पात खायो भने दुईटादेखि एउटादेखि तिनवटासम्म पत्थर हेरेर हुन्छ है, आफ्नो शरीरमा कति भएको छ त्यो अनुसारले पत्थर चट्टा चपायो भने पत्थर जान्छ हैन। यो कौसीमा हामीले सानो ठाउँमा पनि हामीलाई जडीबुटीहरूको थाहा छैन नामहरू हैन, त्यही भएर कतिपय कुराहरू हामीले आफ्नो आँखा अगाडि भए पनि हामीले देख्दैनौँ, थाहा हुँदैन, देखे पनि थाहा हुँदैन, कुनलाई कुनलाई के गर्ने भन्ने थाहा हुँदैन। हजुरहरू पनि यो गर्न सक्नुहुन्छ है। एकदमै दुबोले चाहिँ एकदम लाभदायक दिन्छ। त्यही भएर मैले चाहिँ अब यसलाई टक्क ग्राइन्डिङ गरेर जुस बनाउँछु, जुस बनाएर पिउँछु। नमस्ते।